विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरा सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। यस्यैकनिःश्वसितकालमथावलम्ब्य जीवन्ति लोमविलजा जगदण्डनाथ। विष्णुर्महान् स यस्य कलाविशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। अद्वैतमच्युतमनादिमनन्तरूपम् आद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कामी मर्दछ कामकै वश परी आ काम कामै भनी, लोभी मर्दछ दामकै वश परी आ दाम दामै भनी, दम्भी मर्दछ नामकै वश परी आ नाम नामै भनी, भक्तै तर्दछ रामकै वश परी हा राम रामै भनी। छुम छुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। शक्ति रूपा भवानी भवभयहरणी दुष्टको नाश गर्ने, यो सारा सृष्टिनाशी प्रलय जलधिले छोपी चुरुलुम्म पार्ने। के गर्ने जाउँ कहाँ मति भ्रमित हुँदा छौँ दुखी हे भवानी। हामीलाई सिकाउ गर यति भनिलौ देव अरती सयानी।
तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी तं नमामि हरिप्रिये, तं नमामि हरिप्रिये।
परमात्माको असीम कृपाले शिव मन्दिर छटकपुर बसन्ता ज्ञान विज्ञान धार्मिक महोत्सव 2080 को आज कथा सत्रको प्रथम दिवसमा हामी सबै समाविष्ट भएका छौँ। समुपस्थित श्रद्धालु भक्तवृन्द, कर्मशील आयोजक मण्डल, दानवीर दाता, उद्घोषक महोदय, राष्ट्रिय कलाकार बन्धु, व्यवस्थापकगण, मातृशक्ति पितृसत्ता, सुरक्षाकर्मी मित्र, पत्रकार बन्धु, सबै सबैलाई मेरो व्यासपीठ हार्दिक हार्दिक स्वागत गर्दछ। सबैलाई जय श्री कृष्ण। श्रीमद भागवत सुन्नुभन्दा पहिले श्रीमद् भागवतको महात्म्यको चर्चा छ। श्रीमद् भागवत स्वयं श्री कृष्ण हो। भागवत श्री कृष्ण हो भने कृष्ण को हुनुहुन्छ? कृष्णको परिचय, श्री कृष्णको परिचय नै भागवत महात्म्य हो। यस विषयमा हिजो रात्रिकालीन सत्रमा हामीले चर्चा गरेका थियौँ। भागवतको महात्म्य भागवतले आफै भनेको छैन। आफ्नो महिमा आफै बताउनेवालालाई हाम्रो शास्त्रमा मूर्ख भनिएको छ। आफ्नो बडाई आफै गर्नेवालालाई हाम्रो शास्त्रमा के भनिएको छ? मूर्ख भनिएको छ। आफ्नो प्रशंसा आफै गर्नेलाई मूर्ख भनिएको छ। बुद्धिमानले, विद्वानले आफ्नो प्रशंसा आफै गर्दैन। विद्वानले आफ्नो प्रशंसा आफै गर्दैन, बुद्धिमानले आफ्नो प्रशंसा आफै गर्दैन, तर मूर्खहरूले आफ्नो प्रशंसा आफै गर्ने गर्छन्। अर्को कुरा, कसैले आफ्नो प्रशंसा आफै गर्छ भने उसका पुण्यहरू क्षय हुन्छन्, उसका पुण्यहरूको नाश हुन्छ। ध्यानले सुन्नु, विद्वानले थाहा पाउँछ यदि कसैले आफ्नो प्रशंसा आफै गर्छ भने यो मूर्ख हो। मैले यो गरेँ, यहाँ यो गरेँ, त्यहाँ यो गरेँ, मैले यस्तो गरेँ। अरूले उसको प्रशंसा गर्न सक्छ, तर आफ्नो प्रशंसा कसैले आफै गर्छ भने त्यो मूर्ख हो। हाम्रो शास्त्रले यसरी भनेको छ। अर्को कुरा, कसैले आफ्नो प्रशंसा आफै गर्छ भने उसका पुण्यहरू क्षय हुन्छन्, पुण्यहरूको नाश हुन्छ। त्यसैले आफ्नो प्रशंसा आफै गर्नु हुँदैन। त्यसैले भागवतले आफ्नो प्रशंसा आफै गरेको छैन। भागवतको प्रशंसा, भागवत महात्म्य भनेको पद्मपुराणका श्लोकहरू छन् त्यहाँ। 6 अध्याय पद्मपुराण। पद्मपुराणले भागवतको महात्म्य बताएको छ। बडा बडाई ना करे, बडा बोले न बोल, हिरा मुख से ना बोले, लाख है मेरा मोल। बडा मान्छेले आफ्नो बडाई कहिले पनि आफै गर्दैन। हिराले कहिले पनि मेरो लाख मोल हो भनेर भन्दैन। हिराको मोल जौहरीले गर्ने गर्छ। त्यस्तै प्रकारले भागवतले आफ्नो महत्व, आफ्नो महिमा आफै बताएको छैन।
पद्म पुराणले बताएको छ। बडा बडाई ना करे, बडा बोले न बोल, हिरा मुख से ना बोले, लाख है मेरा मोल। हिजो हामीले चर्चा गर्यौं, एकपटक यो श्लोक फेरि पढौँ। प्रथम श्लोक हिजो राति अलिअलि चर्चा गरेका थियौँ। हात जोडौँ सबैले, एकाग्र हौँ। यदि यहाँ आएर एकाग्र भएन भने, भगवानमा मन लागेन भने कहाँ गएर भगवानमा मन लाग्ला? मन्दिरमा, भागवत कथामा। यहाँ पनि आएर हामी आफ्नो परिचय, आफ्ना गन्थन मन्थन, गाउँघरका कुराहरू गर्न थाल्यौँ भने सम्झिनुहोस् हाम्रो बुद्धि मारिएको छ। बिर्स्यौँ संसारलाई। अलि उठौँ, अलि उचाइमा जाउँ। यो संसार कर्दमालेप, संसार कर्दम आलेप हो। कर्दमालेप भनेको किचड, किचड भनेको हिलो। यो हिलोमा कति लटपटिने। यहाँ लेखेको छ संसार कर्दमालेप प्रक्षालन पटियसी। संसार रूपी हिलोबाट अलि माथि उठौँ। भ्यागुतो हिलोमै लटपटिएको हुन्छ, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। भ्यागुतो हिलोमा लटपटिएको हुन्छ, तर अलि माथि उठौँ, हिलोबाट अलि माथि उठेर कमल पनि हिलोमै फुलेको हुन्छ, कमल बनाऊ। यसको मतलब त्यो हो। हात जोडौँ, पहिलो श्लोक सबैले गाउँ। पहिले मैले भन्छु, त्यसपछि सबैले बनाऊ। सच्चिदानन्द रूपाय, सबले सच्चिदानन्द रूपाय
सच्चिदानन्द रूपाय
विश्वोत्पत्त्यादि हेतवे
विश्वोत्पत्त्यादि हेतवे
तापत्रय विनाशाय
तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नमः।
हिजो हामी राति सच्चिदानन्द रूपाय यति मात्र वर्णन गरेका थियौँ। सत्य चित र आनन्द। भगवान सत्स्वरूप हुनुहुन्छ, त्रिकालज्ञ हुनुहुन्छ, त्रिकालमा सत्य हुनुहुन्छ। पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुनेछ। हामी पहिले थिएनौँ, अहिले छौँ र पछि रहने छैनौँ। चित माने सम्पूर्ण ज्ञानमय हुनुहुन्छ, आनन्द माने जो आनन्दका सागर हुनुहुन्छ। एउटा प्रश्न छ यहाँ, तिमी सुख चाहन्छौ कि तिमी दुःख चाहन्छौ? दुईटा अप्सन छन्। तिमी सुख चाहन्छौ, तिमी दुःख चाहन्छौ। सुख चाहन्छौ भने भगवानसँग नाता जोड, दुःख चाहन्छौ भने संसारसँग नाता जोड। के चाहन्छौ तिम्रो विचारको कुरा हो। बुझ्नुभयो कुरा? सुख चाहन्छौ भने भगवानसँग नाता जोड, दुःख चाहन्छौ भने संसारसँग नाता जोड्दै जाऊ। के चाहन्छौ त्यो तिम्रो हातको कुरा हो। पहिलो पंक्तिमा भगवानको स्वरूपको वर्णन गरियो, त्यस दोस्रो पंक्तिमा भगवानको सामर्थ्य। सामर्थ्य माने शक्ति, the power of God, भगवानको पावर। विश्वोत्पत्त्यादि हेतवे, जो ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, जो विष्णु बनेर पालन गर्नुहुन्छ र जो रुद्र बनेर सृष्टिको संहार गर्नुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे। अब यहाँ आमा बुवाले भन्नुहुन्छ बच्चालाई हामीले जन्माउँछौँ, हाम्रा बच्चालाई हामीले पाल्छौँ। यहाँ सरकारले भन्छ हाम्रा जनतालाई हामीले पालन पोषण गर्छौँ, हामीले रेखदेख गर्छौँ, सुरक्षा संरक्षण हामीले गर्छौँ। सरकारले भन्छ हामीले गर्छौँ। आमा बाउले भन्छन् हाम्रा बच्चाको पालन पोषण, जन्म पनि हामीले दियौँ, पालन पोषण पनि हामीले गर्छौँ।
सरकारले भन्छ हामीले सरकार चलाएका छौँ, जनतालाई हामीले चलाएका छौँ, जनताको सुरक्षा संरक्षण हामीले गरेका छौँ। हाकिमले भन्छ मैले नोकरी दिएको छु, मैले तलब दिएको छु भन्छ। यहाँ भन्नुहुन्छ मैले सृष्टि गर्छु, मैले सबैको जन्म दिन्छु, मैले सबैको पालन गर्छु, मैले सबैको संहार गर्छु। सत्य कसले बोल्दैछन् यहाँ? आमा बाउले सत्य बोल्दैछन् कि यहाँ भगवानले सत्य बोल्दै हुनुहुन्छ कि या सरकारले सत्य बोल्दैछ? विचार गर्नुहोस्। बच्चा हजुरले जन्माउनु भयो, एकछिनको लागि मानौँ, तर पालन पोषण पनि हजुरले गर्नुहुन्छ, हजुरले मान्नुहुन्छ, ठिक छ, हजुरको आफ्नो मान्यता हो। यदि 4 मिनटको लागि भगवानले यो हावा बन्द गरिदिनु भयो भने कुन सरकारले पाल्छ, कुन आमा बाले पाल्छ हामीलाई? कसैका आमा बाले हावा चलाउनु भएको छ? कुनै देशका सरकारले यो हावा चलाएका छन्? 4 मिनटको लागि हावा बन्द भयो भने यो संसार डब्बागोल हुन्छ। भगवानले कसरी पाल्नु भएको छ हामीलाई? एक वर्ष पानी नपरोस् त, माथिबाट वर्षा नहोस् त, यहाँका सरकारले कति पानीको व्यवस्था गर्न सक्छ? हाम्रा आमा बाउले कति पानीको व्यवस्था गर्न सक्छन् हामीलाई पाल्नको लागि? माथिबाट वर्षा गर्नुभएको छ। एक वर्ष सूर्योदय नहोस् त, सूर्य भगवान नदेखिउन् त, अनि कसले हामीलाई उज्यालो दिन्छ? सरकारले त यहाँ राति बिजुली दिन्छ, बिजुली काटिराख्छ, लोड सेडिङ भइराख्छ, प्रत्येक महिना बिल पठाइराख्छ, तर पनि बिल पठाइराख्छ। तर यो बिजुली 12 महिना कहिले बन्द हुँदैन। यहाँ बन्द भयो भने हामी साँझ गुड नाइट भन्छौँ, यहाँ अमेरिका फोन गर्नुभयो भने गुड मर्निङ भन्छन्। यहाँ अस्त भए पनि उहाँ उदय भएको छ, यहाँ उदय हुँदा उहाँ अस्त भएको छ। सूर्य भगवान, भगवान र देवतामा के अन्तर छ भनेर एकजनाले प्रश्न गर्नुभयो। देवता भनेका को हुन् र भगवान भनेको को हुन्? महादेव राष्ट्रपति, राष्ट्रपतिको खासै धेरै काम हुँदैन, अन्तिम साइन हुन्छ राष्ट्रपतिको, अन्तिम महाप्रलय, जब सृष्टिको भार हुन्छ तब महादेवले आफ्नो जटा खोल्नुहुन्छ, त्रिशूल चलाउनुहुन्छ, अनन्त कोटि ब्रह्माण्डहरू संहार गर्नुहुन्छ, अन्तिम साइन। राष्ट्रपति हुनुहुन्छ महादेव। भगवान श्री हरि विष्णु नारायण राम कृष्ण जे भन्नुहोस्, भगवान श्री हरि प्रधानमन्त्री हुनुहुन्छ, सृष्टिको पालन पोषण गर्नुहुन्छ। ब्रह्माजी गृहमन्त्री हुनुहुन्छ, दुर्गा माता रक्षा मन्त्री हुनुहुन्छ, सरस्वती माता शिक्षा मन्त्री हुनुहुन्छ, लक्ष्मी माता अर्थमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, महिला अधिकार खोज्नुहुन्छ आजकल महिलाहरू। हाम्रो सरकारले पहिल्यै महिलाहरूलाई ठुला ठुला मन्त्रालय दिएको छ। शिक्षा मन्त्री सरस्वती, अर्थमन्त्री भगवती लक्ष्मी, रक्षा मन्त्री दुर्गा माता, स्वास्थ्य मन्त्री धन्वन्तरी भगवान, 24 अवतार मध्ये एक अवतार भगवानको अवतार स्वास्थ्य मन्त्री। स्वास्थ्य मन्त्री स्वस्थ हुनुपर्छ, स्वास्थ्य मन्त्री रक्सी नखानेवाला हुनुपर्छ, स्वास्थ्य मन्त्री चुरोट नखानेवाला हुनुपर्छ, स्वास्थ्य मन्त्री बिरामी हुनु हुँदैन, स्वास्थ्य मन्त्री सशक्त हुनुपर्छ, आफै स्वस्थ हुनुपर्छ, अनि मात्र देश र जनतालाई उसले स्वस्थ गर्न सक्छ। स्वास्थ्य मन्त्री स्वस्थ हुनुपर्छ, रक्षा मन्त्री शक्तिशाली हुनुपर्छ। हेर्नुहोस् न, हाम्रो दुर्गा माता रक्षा मन्त्री हुनुहुन्छ, 18 भुजावाली। खड्गम चक्रगदे सुचाप परिघां शूलं भुषुण्डिं शिरः शङ्खं संददतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलासमद्युतिमास पाददशकां सेवे महाकालिकां यामस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटवम्। शङ्ख चक्र शूलपाश तोमर आदि आदि अस्त्र शस्त्रले सुसज्जित हुनुहुन्छ। रक्षा मन्त्री शक्तिशाली हुनुपर्छ। रक्षा मन्त्री देशमा युवा हुनुपर्छ। दुर्गा माता रक्षा मन्त्री हुनुहुन्छ। अर्थमन्त्री गरिब हुनु हुँदैन। अर्थमन्त्री गरिब मान्छेलाई अर्थमन्त्री बनाउनु भयो भने पैसाको भोगले भ्रष्टाचार गर्छ, आफू सम्पन्न बन्नको लागि देशलाई कंगाल बनाउन सक्छ। त्यसैले अर्थमन्त्री धनवान व्यक्ति हुनुपर्छ। उस्तै परे देशलाई पनि अर्थ सहयोग गर्न सकोस्, यस्तो अर्थमन्त्री हुनुपर्छ। लक्ष्मी माता हुनुहुन्छ, खजानाकी देवी, धनकी देवी। सिँचाइ मन्त्री इन्द्र हुनुहुन्छ। इन्द्र वर्षाका देवता हुनुहुन्छ, इन्द्रले वर्षा गर्नुहुन्छ। ऊर्जा मन्त्री सूर्य भगवान हुनुहुन्छ। सबैले आफ्ना आफ्ना काम गरिरहेका छन्। भगवान भनेका राष्ट्रपति, प्रधानमन्त्री, देवता भनेका मन्त्रीमण्डल, अरू मन्त्रीहरू, सहायक मन्त्रीहरू। यसरी बुझ्नु। विश्वोत्पत्त्यादि हेतवे, भगवानको पावर यो हो। कसले पालन गर्छ हामीलाई? हावा कसले दिएको छ? अग्नि कसले दिएको छ? कुनै सरकारले, यहाँका सरकारले केही नदिए चल्न सक्छ, तर माथिका सरकारले बन्द गरिदियो भने यहाँका सरकारको पनि चल्दैन। त्यसैले भगवान पालनकर्ता हुनुहुन्छ। भगवान जन्मदाता पनि हुनुहुन्छ। पेटमा बच्चा कसरी पालियो, कसरी श्वास प्रश्वास लियो, कसरी भगवानले संरक्षण गर्नुभयो, कसरी जन्म भयो, अनौठो आविष्कार छ भगवानको। यो पनि भगवानकै आविष्कार हो। माध्यम मातापिता बन्नुहुन्छ। मातापिताले चाहँदा चाहँदै पनि, नचाहँदा नचाहँदै पनि बच्चा जन्मिन्छन्, किनभने यो भगवानको चाहना हुन्छ, भगवानको इच्छा त्यहाँ लुकेको हुन्छ। विश्वोत्पत्त्यादि हेतवे, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता। GOD God. G for generator, O for operator and D for destroyer. GOD God. अङ्ग्रेजीमा त्यसैले यसलाई के भनिन्छ? गड भन्छन्। GOD God, generator, operator and destroyer. तेस्रो पंक्तिमा तापत्रय विनाशाय, भगवानको स्वभाव। पहिलो पंक्तिमा के थियो? स्वरूप। दोस्रो पंक्तिमा के थियो? भगवानको सामर्थ्य। र तेस्रो पदमा के छ? भगवानको स्वभाव। स्वभाव भनेको बानी, ह्याबिट। कसैको क्रोध गर्ने बानी हुन्छ, कसैको घमण्डी बानी हुन्छ, आफ्ना आफ्ना बानी हुन्छन्। तापत्रय विनाशाय मतलब हाम्रो जीवनमा तीन प्रकारका ताप हुन्छन्, आदिदैविक, आदिभौतिक र आध्यात्मिक। आदिदैविक भनेका दैविक प्रकोपहरू, दैविक विपत्तिहरू, भूकम्प, आँधी तुफान आदि आदि दैविक प्रकोपद्वारा, आगलागीद्वारा कुनै घटना हुन्छ भने पनि आदिदैविक प्रकोप हो। आदिदैविक प्रकोपबाट भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। त्यो भगवानको स्वभाव हो, स्वभावतः रक्षा गर्नुहुन्छ। आदिभौतिक भनेको हामीले बनाएका चिजहरूले हामीलाई नोक्सान गर्छन् भने त्यसलाई आदि भौतिक भनिन्छ। मोबाइल हामीले बनायौँ, हामीलाई फाइदा पनि छ, तर यही मोबाइलले कतिका टाउका फुटेका छन् यही मोबाइल पट्केर। जहाजमा हामी चढ्छौँ, त्यो हाम्रो लाभ हो, तर त्यही जहाजबाट खसेर जहाज एक्सिडेन्ट भएर कतिजनाको मृत्यु भइसकेको छ, त्यो आदि भौतिक ताप हो। हामीले गाडी बनायौँ, गाडीमा सुविधा छ, तर त्यही गाडी एक्सिडेन्ट भएर कतिपय घटना भइराखेका छन्। सच्चिदानन्द भगवानको तापत्रय विनाशाय आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापहरू भगवानले शमन गर्नुहुन्छ। यो भगवानको स्वभाव, स्वतः स्वभाव। यस्ता भगवान श्री कृष्णलाई वयं नुमः, हामी सबैले नमन गर्दछौँ। पहिलो श्लोकमा यो श्री कृष्णको परिचय यसरी भगवान वेदव्यासले पद्मपुराणमा दिनुभएको छ। सुतजी महाराज र शौनकादि 88,000 ऋषिहरूको नैमिषारण्यको पावन तीर्थमा कथा चलिरहेको छ। नैमिषारण्य केलाई भनिन्छ? हुन त यहाँबाट नजिकै छ नैमिषारण्य, जिल्ला सीतापुरमा, यहाँ भारतको उत्तर प्रदेश जिल्ला सीतापुरमा नैमिषारण्यको पावन तीर्थ छ। एक समय देवताहरू ऋषिमुनिहरूले एउटा अनुष्ठान गर्ने संकल्प गरे। 1000 वर्षको पुराण सुन्ने आयोजना गरे। 1000 वर्षसम्म जस्ता प्रकारले हामीले यहाँ 7 दिनसम्म भागवत सुन्ने भनेका छौँ, त्यस्तै प्रकारले ऋषिहरूले 1000 वर्षसम्म पुराण सुन्ने। हेर्नुहोस् न कस्ता धैर्यवान ऋषिहरू हुन्, त्यसैले ऋषि भए। हामी ऋषिमुनिका सन्तान आजकल शिष्यमुनिका भयौँ। ऋषिमुनि कहाँ सुन्ने? 1000 वर्षसम्म एकाग्र गर्नको लागि त्यस्तो ठाउँ पनि चाहियो। सबै ठाउँ डिस्टर्ब हुन सक्छ। घोर कलियुग आउँदैछ, माछा मासु पाक्छ, मदिरा सेवन हुन्छ, अन्डाहरूको सेवन हुन्छ। त्यस्तो ठाउँ कहाँ होला जहाँ पवित्रता समाप्त नहोस् भनेर ऋषिहरूको छलफल भयो। ऋषिहरूले भन्नुभयो अरू कसलाई किन सोध्ने, सिधै वैकुण्ठ जाउँ न, भगवानलाई सोधौँ। हेर्नुहोस् ऋषिमुनिहरूको यति ठुलो कनेक्सन। वैकुण्ठ गए, भगवानलाई भने प्रभु हामी 1000 वर्षको पुराण सुन्न चाहन्छौँ, तर 1000 वर्षमा हामी पुराण सुन्नको लागि बस्ने ठाउँ बताउनुहोस् भनेर भन्दा भगवानले आफ्नो सारङ्ग धनुषबाट एउटा बाण छोड्नुभयो, बाण प्रहार गर्नुभयो। यो बाणको तीर गएर जहाँ लाग्नेछ त्यही स्थान पवित्र हुनेछ, त्यही स्थानमा हजुरहरूले पुराण सुन्नु, कसैले पनि त्यहाँ डिस्टर्ब गर्ने छैन। भगवानले बाण छोड्नुभयो, त्यो एउटा जङ्गलमा गएर त्यो बाणको तीर लाग्यो। निमी माने बाणको तीरको अगाडिको जो तिखो भाग हुन्छ त्यसलाई निमी भनिन्छ। तिखो नोकिलो भागलाई निमी भनिन्छ। निमी प्लस अरण्य, अरण्य माने जङ्गल, दुईटै शब्दलाई मिलायो भने, समास गर्यो भने के हुन्छ? नैमिषारण्य। त्यो नैमिषारण्यको पावन तीर्थमा शौनकादि ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्दछन्, घोर कलियुग आउँदैछ, कलियुगका मनुष्यहरू अल्पज्ञानी हुनेछन्, ज्ञान कम भएका हुनेछन्। कलियुगका मनुष्यहरू निर्धन हुनेछन्। कलियुग मनुष्यहरू अल्पायु हुनेछन्। अल्पायु भनेको आयु कम भएका। सत्ययुगमा मनुष्यको आयु 1 लाख वर्षको थियो। सत्ययुगका मनुष्यहरू 1 लाख वर्ष बाँच्दथे, त्यसैले हजारौं वर्ष तपस्या गर्थे। त्रेतायुग आयो, त्रेतायुगमा एक जिरो कम भयो। हजारमा एक जिरो कम भएपछि कति भयो? त्रेतायुगमा मनुष्यको आयु 10,000 वर्षको भनिएको थियो। त्यसपछि आयो द्वापर युग। द्वापर युगमा मनुष्यको आयु 10,000मा एक जिरो कम भयो। 10,000मा एक जिरो कम भएपछि कति भयो? 1000 वर्षको आयु थियो। त्यसपछि आयो कलियुग। कलियुगमा पनि 1000मा एक जिरो कम भयो। 1000मा एक जिरो कम भएपछि कति भयो? 100 वर्ष कलियुगका मनुष्यको आयु भनिएको छ। तर प्राय 100 वर्ष कोही पनि बाँच्दैनन्। 100 वर्षमा 25 वर्ष खेलकुद गर्छ, खान सिक्छ, उड्न सिक्छ, हिँड्न सिक्छ, बस्न सिक्छ, खेलकुद सिक्छ, स्कुल जान्छ, क ख अ आ सिक्छ, एबिसिडी सिक्छ, 10 पास भन्छ, 12 पास भन्छ, डिग्री भन्छ, के के भन्छ। यो सब गर्दा गर्दै 25 वर्ष बित्छ मनुष्यको आयु। त्यसपछि विवाह गर्छ, गृहस्थ बन्छ, धन सम्पत्ति कमाउनको लागि देश विदेश जान्छ, नोकरी गर्छ, जागिर गर्छ, पेसा गर्छ, व्यापार गर्छ, बिजनेस गर्छ। 25 वर्ष यसमा बिताउँछ। 50 वर्ष भयो। 100 वर्ष बाँच्यो भने 50 वर्ष यसरी बितेका हुन्छन् भने 50 वर्ष राति सुतेको हुन्छ, दिउँसो मात्र बाँचेको हुन्छ, राति सुतेको हुन्छ। सुतेको पनि मरेकै जस्तो हो, आधा मृत्यु हो सुत्नु भनेको। जिरो आयु रह्यो मनुष्यको। र कलियुगका मनुष्यहरू पाप कर्ममा रत हुनेछन्, पाप कर्मरताः। कसैले मैले पापै गर्दैन भने भन्छ भने सिधा सिधा झुट बोल्छ। मनुष्य यस्तो प्राणी हो, सबैभन्दा पापी प्राणी हो। पशुहरूमा एउटा एउटा कुकर्म हुन्छ अरे। कुनै पशु कामी हुन्छ, कुनै पशु क्रोधी हुन्छ, कुनै पशु लोभी हुन्छ, कुनै प्राणी जिब्रोको स्वादले मर्छ, कुनै प्राणी आँखाको देखाइले दृष्टिले मर्छ, कुनै श्रवण शक्तिले मर्छ। तर मनुष्यका पाँचै ज्ञानेन्द्रियहरू लोभी पापी छन्। यस्ता मनुष्यको कल्याण कसरी होला? कानले पनि सुन्नै परेको छ, सुन्न नहुने चिज। आँखाले पनि हेर्नै परेको छ, हेर्न नहुने चिज। जिब्रोले पनि खानै परेको छ, खान हुने चिज। छालाले पनि स्पर्श गर्नै परेको छ, स्पर्श नगरे पनि नहुने चिज। नाकले सुक्नै परेको छ, नसुक्नु पर्ने चिज। पाँच ज्ञानेन्द्रियहरू। मनुष्यमा पाँचै ज्ञानेन्द्रियहरू खराब हुन्छन्। पशुहरूमा एउटा एउटा ज्ञानेन्द्रिय मात्र खराब हुन्छन्। पशुभन्दा पनि स्वार्थी, पशुभन्दा पनि निकृष्ट प्राणी मनुष्य हो, पापी प्राणी मनुष्य हो। अरू प्राणीहरूले पाप गर्दैनन्। बाघले एकैपटक एउटा मार्छ, ठुलो बाघले त वर्षमा एकैपटक एउटा खान्छ अरे। माछो केवल बल्छीको त्यो बल्छीमा लागेको त्यो के भन्छ त्यसलाई, गणेउलो के भन्छ, केचुवा, बल्छीमा लागेको त्यो त्यसको स्वाद कस्तो रसिलो होला, कस्तो मिठो होला भनेर त्यो केचुवा त्यो खानको लागि बल्छीमा माछो केवल स्वादको लागि फस्छ। बाँसुरी बजाउनेवालाले जङ्गलमा बाँसुरी बजाउँछ, मृगहरू बाँसुरी सुन्नको लागि मृग नजिक आउँछ। आहा कति राम्रो स्वर, क्या स्वर छ। सिकारीले बाँसुरी बजाएर त्यो मृगलाई फसाउँछ।
मृग नजिक आउँछ बाँसुरी सुन्नको लागि, केवल कानको श्रवण शक्तिले गर्दा मृग मारिन्छ। माछो जिब्रोको स्वादले मारिन्छ। हाथीलाई पकड्नेवालाले एउटा तल खाल्टो बनाउँछ, माथि काठको हथिनी बनाइदिन्छ। आहा कति राम्री, कति सुन्दरी हथिनी, यसलाई छुन पाएको भए, स्पर्श गर्न पाएको भए, टच गर्न पाएको भए भनेर जङ्गलको गजराज आउँछ त्यो काठको हथिनीलाई छुनको लागि। छाला स्पर्श शक्तिको कारणले हात्ती त्यो खाल्टोमा फस्छ, हात्ती पक्डिन्छ। एउटा पुतली हुन्छ, दियो बलेको हुन्छ, आहा दियो कति राम्रो, त्यो दियो हेर्न पाए, त्यो दियो हेर्न पाए भनेर दियोको नजिक आउँछ, दियोमा पुतली जलेर मर्छ। यसरी अलग अलग प्राणीहरू एउटा एउटा दुर्गुणले मारिएका हुन्छन्, तर मनुष्यमा यी पाँचै प्रकारका दुर्गुण हुन्छन्। यी पाँचै प्रकारका दुर्गुणले मनुष्य मारिएको हुन्छ, मनुष्य पाप कर्ममा रत हुन्छ। यस्ता मनुष्यहरूको कल्याण कसरी होला यो कलियुगमा? यो शौनक ऋषिले सूतजी महाराजलाई प्रश्न गर्नुभएको छ। सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिहरू हो, यो प्रश्न केवल हजुरहरूको लागि मात्र होइन, समस्त कलियुगका मनुष्यहरूको लागि हो। कलियुगका मनुष्यको कल्याण कसरी होला भनेर भन्दा शौनक ऋषि एउटा सूतजीको समक्ष प्रश्न राख्दा सूतजी महाराज एउटा कथा सुनाउनुहुन्छ। देवर्षि नारद सूचना मन्त्री हुनुहुन्छ सरकारको। वैकुण्ठको समाचार स्वर्गमा लग्ने, स्वर्गको समाचार कैलाशमा लग्ने, कैलाशको समाचार ब्रह्मलोकमा लग्ने, विविध लोकमा भ्रमण गर्ने यस्ता देवर्षि नारद यत्र तत्र भ्रमण गर्नुहुन्छ। तर यस धरतीको बारेमा सुन्नुभएको छ। मर्त्यलोक धरती सर्वश्रेष्ठ, त्यसमा पनि भारतवर्ष सर्वश्रेष्ठ। भारतवर्षमा पनि नेपाल देश देवदेश, ऋषिमुनिहरूको देश, बुद्ध जन्मेको देश, विश्वमा एकमात्र शालिग्राम प्राप्त हुने गण्डकी नदी भएको देश, कैलाश पर्वतबाट निक्लिएकी कर्णाली बग्ने देश, त्यो देव देश। देवर्षि नारदले सुन्नुभएको छ यहाँको बारेमा, तर आउनु भएको छैन। आज देवर्षि नारद यस धरतीमा आउनु भएको छ र देवर्षि नारदले घर घरमा भ्रमण गर्नुभएको छ। के के भइरहेको छ, कसको घरमा के भइरहेको छ भनेर एउटा घरमा पस्नुहुन्छ। साँझ पख सन्ध्याकालमा त्यो घरमा सासु बुहारीको झगडा भइराखेको थियो। सासूले भन्छन्, बुहारी जबसम्म म छु यो घरकी महारानी म हो, ताला चाबी मेरो हातमा हुनुपर्छ, ताला चाबी मेरो हातमा हुनुपर्छ। बुहारीले भन्छन्, यो घरको लागि मैले आफ्नो घर त्यागेर आएँ, आफ्नो माइती त्यागेर आएँ, यो घरको ताला चाबी मैले पाउनुपर्छ। सासु बुहारीको झगडा भइराखेको थियो। ओहो, यो धरतीको बारेमा मैले खुब सुनेको थिएँ, के यस्तै हो त यो? त्यहाँबाट दिक्क हुनुभयो। देवर्षि नारद अर्को घरमा जानुभयो। अर्को घरमा बाउ छोराको झगडा भइराखेको थियो। अर्को घरमा जानुभयो, भाइ भाइको अंशबण्डामा झगडा भइराखेको थियो। यसरी रातभरि घुम्नुभयो। बिहान उज्यालो भयो।
उज्यालो हुँदा अबेलासम्म सुतेका छन् घरवासीहरू, गाउँवासीहरू उठेका छन्। उठ्न बित्तिकै कसैले यस्तो लगाएका छन्, कसैले यस्तो लगाएर बसेका छन्। स्नान छैन, नुहाउनु छैन, भगवानको स्मरण छैन, भगवानको चिन्तन छैन, दान छैन, पुण्य छैन। पुण्यात्मा भारतवर्षमा जन्मेका मनुष्यहरूको दशा देखेर देवर्षि नारद छक्क पर्नुभयो। ओहो, मनुष्यहरू बिग्रिसकेछन्, अब यहाँ बस्न ठिक छैन। देवर्षि नारद त्यहाँबाट सिधा हरिद्वार जानुभयो। हरिद्वारमा एउटा आश्रममा जानुभयो। साधु सन्त बाबाहरू त ठिकै होलान्, गृहस्थ त बिग्रिहालेछन्, रक्सी खान लागे, चुरोट खान लागे, जुवारी बने, झगडा गर्न लागे, श्रीमान श्रीमतीको झगडा अलग छ, सासु बुहारीको झगडा अलग छ, यी गृहस्थ त चौपट भइसके। तर साधु सन्त बाबाहरू त अलि ठिकै होलान् भनेर देवर्षि नारद हरिद्वार जानुभयो। एउटा आश्रमको बाहिर जानुभयो। त्यहाँ लेखिएको थियो मौनी बाबा आश्रम। ठुलो हल्ला भइराखेको थियो, झगडा भइराखेको थियो, कोलाहल ठुलो ठुलो स्वर आइराखेको थियो। मौनी बाबाको आश्रममा यो हल्ला। मौनी बाबाको आश्रममा त शान्ति हुनुपर्ने। मौनी भनेको मौनी, नबोल्ने आश्रम। मौनी बाबाको आश्रम भने नबोल्ने आश्रम, हल्ला नहुने आश्रम। त्यहाँ कोलाहल झगडा भइराखेको छ। अर्को आश्रममा जानुभयो, बाल ब्रह्मचारीजी महाराज आश्रम। बाहिर चार पाँचजना बच्चाहरू खेलिराखेका थिए। यी बच्चा कसका हुन् भनेर सोध्नुभयो। बाल ब्रह्मचारीजी महाराजका आश्रम हुन्, बच्चा हुन्। ब्रह्मचारीजी महाराज मतलब विवाह नगर्ने। ब्रह्मचारीजी महाराजका बच्चा। अर्को आश्रममा जानुभयो, त्यागीजी महाराज आश्रम। ठुला ठुला अट्टालिका महलहरू आलिशानहरू बनेका थिए। त्यागीजी महाराज आश्रम। त्यागीजी महाराजले त झोपडीमा बसे पनि हुने हो। त्यागीजी महाराजका अट्टालिका आलिशानहरू महलहरू छन्। अब पण्डाहरू कस्ता छन् भनेर हर्की पौडी जानुभयो। हर्की पौडीमा गएर एउटा चौकीमा बस्नुभयो देवर्षि नारद। हातमा माला लिनुभयो, जप गर्न लाग्नुभयो, ध्यान गङ्गाजीकोतिर मुख गरेर ध्यान गर्न लाग्नुभयो। त्यहाँ एकजना पण्डा आए, ए पण्डित खडा हो जा, ए मेरी चौकी में क्यों बैठा, ए मेरी चौकी है, खडा हो जा। देवर्षि नारदलाई खडा गरिदियो। त्यहाँ पण्डाहरूले आजाओ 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 यजमानजी आजाओ भनेर लुटिराखेका थिए। त्यो दृश्य देखेर देवर्षि नारद त्यहाँ पनि छक्क पर्नुभयो। घोषणा गर्नुभयो, न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतः। न योगी नैव सिद्धो वा, यो धरतीमा न योगी छ न सिद्ध छ, न ज्ञानी न त ज्ञानी छ, न सत्कर्म गर्नेवाला रहेछ। कलिरूपी डढेलोले सबै भस्म गरिसकेछ, सबै सत्कर्म भस्म भइसके, कलियोगी डढेलोले जलाइसक्यो सबैलाई। अब म वृन्दावन जान्छु। देवर्षि नारद वृन्दावन जानुभयो, बाँके बिहारीको दर्शन गर्नुभयो, गोवर्धनको दर्शन गर्नुभयो, यमुना महारानीमा स्नान गर्नुभयो, बर्सानावाला पर्वतमा राधा रानीको दर्शन गर्नुभयो। शान्ति मिल्यो। श्रीकृष्णको बाँसुरी आज पनि बजिराखेको छ जस्तो लाग्यो देवर्षि नारदलाई। देवर्षि नारद अत्यन्त खुसी हुनुभयो। यत्र तत्र भ्रमण गर्दै गर्दा वृन्दावनमा एउटा दृश्य देख्नुभयो। एउटी 16 वर्षीय परम लावण्यवती परम सुन्दरी युवती। ती युवतीको चारैतर्फ अन्य युवतीहरू सेविकाहरू छन्, हजारौं सेविकाहरूले घेरेका छन्। अगाडि आँगनमा दुईटा 80-85 वर्षका दारी फुलिसकेका, दाँत झरिसकेका, मूर्छित अवस्थामा पल्टेका बुढाहरू पल्टिराखेका छन्। यो दृश्य देवर्षि नारदले देख्नुभयो। को होला यिनीहरू यस्तो दृश्यमा? यी देवीहरू को होलिन्? यी षोडश वर्षीय परम सुन्दरी को हुन्? फेरि कोही रानी महारानी होलिन्। मस्त राम मस्ते में आग लगे बस्ते में।
हामी फकीरलाई के मतलब? मस्तराम मस्तीमा आग लगे बस्तीमा भनेर देवर्षि नारद फर्किन लाग्नुभयो। तब ती देवीले देवर्षि नारदलाई बोलाउनु भयो। भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे साधु, हे साधु, क्षणं तिष्ठ, केही क्षण रोक्नुहोस्, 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 रोक्नुहोस्। देवर्षि नारदले सुन्नुभयो, फर्केर आउनुभयो। देवी, हजुर को हुनुहुन्छ? मलाई बोलाउनु भयो, किन बोलाउनु भयो? तब देवीले आफ्नो परिचय दिन्छन्।
अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता कोचिन कोचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गताः।
मेरो नाम हो भक्ति। ध्यानले सुन्नु है, सबै हाम्रो कथा हो, हामी आफ्नै कथा हो। म 16 वर्षकी भक्ति, म युवती भक्ति। यहाँ सुतेका 85 वर्षका मूर्छित अवस्थामा पल्टेका मेरा छोरा ज्ञान र वैराग्य हुन्। आमा 16 वर्षकी, छोराहरू 85 वर्षका। र यहाँ अरू देवीहरू मेरी सेविकाहरू गङ्गा, यमुना, सरस्वती, गोदावरी, गण्डकी आदि नदीहरू मेरी सेविका बनेर मूर्तिमती देवी बनेर आएकी हुन्, मेरी सेविका हुन्। तर मेरा छोराहरू, म पनि बुढी भइसकेको थिएँ, अरू अरू प्रान्तहरूमा भ्रमण गर्दा, अरू अरू तीर्थहरूमा भ्रमण गर्दा, तर वृन्दावन आएको हुनाले म तरुणी भएँ। तर मेरा छोराहरू युवा हुन सकेनन्। यी छोराहरूलाई युवा गराइदिने, मूर्छाबाट जगाइदिने केही उपाय छ कि? केही उपाय बताउनुहोस्। मैले हजुरलाई चिनिसकेँ, हजुर देवर्षि नारद हो, हजुर वैद्यहरूको पनि वैद्य हो, हजुर भक्तिका आचार्य पनि हो। अवश्य पनि हजुरले केही न केही उपाय गर्नुहुन्छ भनेर मैले हजुरलाई बोलाएकी हुँ। हे देवर्षि नारद, कृपा गर्नुहोस्। प्रशंसा पनि गर्नुभएको छ। जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरको कृपाले गर्दा ध्रुवले 5 वर्षकै उमेरमा नारायणको दर्शन गरे। हजुरको कृपाले गर्दा भक्तराज प्रहलादले 7 वर्षको उमेरमा भगवान नरसिंहलाई प्रकट गरे। हजुर जस्तो सद्गुरु भेटिनु भएको छ, कृपा गर्नुहोस्। तब देवर्षि नारदले
वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः भो ज्ञान प्रबुद्धतां भो वैराग्य प्रबुद्धतां।
वेद वेदान्तको पाठ गर्नुभयो देवर्षि नारदले। ज्ञान, हे ज्ञान जाग, हे वैराग्य जाग भन्नुभयो। गीताको पाठ गर्नुभयो। अलिकता मूर्छा खोल्छ, उड्न खोज्छन्, फेरि मूर्छित भइहाल्छन्। देवर्षि नारदले पनि सक्नु भएन, म सकिनँ, I am sorry, क्षमा गर्नुहोस्, म सक्दिनँ। तर मैले अवश्य पनि बच्चाहरूलाई, यी बुढाहरूलाई युवा बनाउने, हजुरका छोराहरूलाई युवा बनाउने उपाय गर्छु। मैले मभन्दा ठुलो डाक्टर खोज्छु। अब यहाँ कैलालीको डाक्टरले सकेन भने धनगढी पठाइन्छ, कैलाली गाउँको डाक्टरले सकेन भने धनगढी पठाइन्छ, धनगढीकोले सकेन नेपालगञ्ज पठाइन्छ, नेपालगञ्जको डाक्टरले सकेन भने उपचार गर्नको लागि काठमाडौँ या लखनऊ पठाइन्छ।
त्यस्तै प्रकारले देवर्षि नारद मैले नसके पनि मैले कोही डाक्टर, मभन्दा ठुलो डाक्टर खोज्छु। देवर्षि नारद त्यहाँबाट बिदा भएर डाक्टर खोज्न जानुभयो। आफूभन्दा ठुलो डाक्टर, वैद्य, भवरोग वैद्यम। रोग अनेक छन्, सबैभन्दा ठुलो रोग के हो त? कसैले क्यान्सर भन्छ, कसैले केही भन्छ, कसैले केही भन्छ, तर सबैभन्दा ठुलो रोग हो भवरोग। भवौ सदा स्रोत मनोभिरामम। भवरोग सबैभन्दा ठुलो रोग हो। भवरोग संसार रोग। यो संसार मेरो हो, यो संसारको म हुँ, संसारमा हामी जकडिएका छौँ। यस रोगलाई भवरोग भनिन्छ। भवौ सदा स्रोत मनोभिरामात्। देवर्षि नारद ज्ञान वैराग्यलाई युवा बनाउने युक्ति खोज्नको लागि घुम्दै घुम्दै बद्रीनाथ जानुभयो। विशाला क्षेत्र, हिमालयलाई निहार्नुभयो। बद्रीनाथको त्यो हिम श्रृङ्खलाहरूलाई हेर्नुभयो। हेर्न बित्तिकै आँखाबाट आँसु आए। प्रभुप्रति प्रेम जाग्यो रे। मन्दिरभित्र गएर प्रभुप्रति प्रेम जाग्यो भनिएन, यहाँ हिमालयलाई देखेर प्रभु भगवानप्रति प्रेम जाग्यो। यसको मतलब के हो? हजुर मन्दिरमा गएर मात्र भगवानप्रति प्रेम जाग्छ भने त्यो सामान्य भक्ति हो, अधम भक्ति भनिएको छ त्यसलाई। भगवानको मन्दिरमा मात्र भगवानलाई देख्ने भक्तिलाई अधम भक्ति भनिएको छ। भगवानको सृष्टिलाई निहारेर भगवानप्रति प्रेम जाग्यो देवर्षि नारदको। भगवानले बनाएको जङ्गल, यो बगैँचा, भगवानले बनाएका यी हिमालय, भगवानले बनाएका समुद्र, भगवानले बनाएका नदी, भगवानले बनाएका सागर, भगवानले बनाएका नरनारी, भगवानले बनाएको यो धरती, गगन अम्बर, आकाश गंगा, नक्षत्र ग्रहगण तारा, तेरी रचना इतनी सुंदर, तू कितना सुंदर होगा, नाम तुम्हारा तारणहारा, जाने कब दर्शन होगा। मन्दिरमा गएर मात्र भगवानप्रति प्रेम जाग्छ भने सामान्य भक्ति हो, तर भगवानले बनाएको सृष्टिलाई निहारेर प्रभु हजुरले बनाएको सृष्टि यति सुन्दर छ, हजुर कति सुन्दर हुनुहुन्छ होला। यदि भगवानको त्यो भक्ति जाग्यो भने त्यो भक्ति श्रेष्ठ भक्ति हो। देवर्षि नारदको भक्ति हिमालयलाई देखेर जाग्यो। हजुरको भक्ति कसैको जङ्गललाई देखेर जागोस्, कसैको भक्ति मृगलाई देखेर जागोस्, कसैको भक्ति भगवानले बनाएका पशु प्राणीहरूलाई देखेर जागोस्, कसैको भक्ति भगवानले बनाएका नरनारीहरूलाई देखेर भगवानप्रति प्रेम जागोस्, कसैको भक्ति भगवानले बनाएका समुद्रका लहरहरू हिलोराहरू देखेर भगवानप्रति प्रेम जागोस्। यो विशेष भक्ति हो। देवर्षि नारद घुम्दै हुनुहुन्थ्यो बद्रीनारायणमा। त्यहाँ सनक सनन्दन सनातन सनत कुमार, चार कुमार, देवर्षि नारदका पनि दाजु, ब्रह्माजीका प्रथम पुत्रहरू, दाजुलाई देख्ने बित्तिकै प्रणाम गर्नुभयो, खुसी हुनुभयो। दाजु भए पनि हेर्दाखेरि 5 वर्षका बच्चा, तपोबलको कारणले गर्दा पञ्चेषामपि हैना पूर्वेषामपि पूर्वजाः, पूर्वजहरूका पनि पूर्वज हुनुहुन्छ, तर 5 वर्षका हुनुहुन्छ, 5 वर्षका हुनुहुन्छ। हेर्दाखेरि यो दृश्य देखेर प्रणाम गर्नुभयो। तर देवर्षि नारदको अनुहार मलिन देखेर सनकादि मुनीन्द्रहरूले प्रश्न गर्नुभयो, नारद हजुरको अनुहारमा यो मलिनता कहाँबाट आयो? भक्त भएर चिन्ता गर्छन्, आफूलाई भक्त पनि मान्छन्, चिन्ता पनि गर्छन्, या भक्त होइन या चिन्ता गर्दैन। भक्त हुँ भन्छ भने चिन्ता गर्दैन, यदि चिन्ता गर्छ भने भक्त होइन, भक्तिमा कमी छ, सुरु गरेको छ, अब बच्चा छ, बल्ल बल्ल। विचार गर्नु भक्तहरूले, यदि चिन्ता पनि लाग्छ, यदि भक्त पनि हो भन्नुहुन्छ भने अहिले भक्तिमा कमी छ। निर्मुक्त हुन्छ भक्त, भक्त मुक्त हुन्छ।
मर्नु पर्दैन मुक्तिको लागि, भक्त जन्मजात मुक्त हुन्छ। हनुमानजी मुक्त हुनुहुन्छ आजसम्म पनि, न घर छ न द्वार छ हनुमानजी महाराजको। अमर हुनुहुन्छ, अजर हुनुहुन्छ, अष्टसिद्धि नवनिधिका दाता हुनुहुन्छ। हनुमानजी निर्मुक्त हुनुहुन्छ। भक्त चिन्ता गर्दैन, यदि चिन्ता गर्छ भने भक्त होइन। भक्त हुन सक्छ तर भक्तिको सुरुवात मात्र हो। अहिले बच्चा नै छ भक्तिको लागि। निर्ग्रन्थ अप्युरुक्रमे हरेर्गुणा क्षिप्तमति भगवान बादरायणी अद्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय। विष्णु भक्त भगवानको भक्त चिन्ता गर्दैन। देवर्षि नारद हजुर त भक्तिको आचार्य भनिन्छ, हजुरलाई चिन्ता? देवर्षि नारद भन्नुहुन्छ मलाई मेरो चिन्ता होइन, मलाई संसारको चिन्ता हो। भक्तले आफ्नो चिन्ता गर्दैन, भक्तले संसारको चिन्ता गर्छ। यी संसारका मनुष्यको के होला बिचाराहरूको, यिनले भक्ति गर्दैनन्, पिएर हल्लिँदैछन्, खाएर हल्लिँदैछन्, गाली गलौज मात्र गरेका छन्, नेतागिरी मात्र झाडेका छन्, भगवानको भक्तिको लागि अलिकति पनि समय निकाल्दैनन्। यिनको कल्याण कसरी होला? लोभी बनेका छन्, लम्पट बनेका छन्, यिनको कल्याण कसरी होला? भक्तले चिन्ता गर्छ। लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च। भक्तले आफ्नो चिन्ता गर्दैन, लोकको चिन्ता गर्छ। भक्तले लोक कल्याण कसरी होला भन्ने चिन्ता गर्छ। देवर्षि नारद भन्नुहुन्छ मेरो चिन्ता होइन, मलाई ज्ञान र वैराग्यको चिन्ता हो। ज्ञान र वैराग्य सुते भने, ज्ञान वैराग्य गायब भए भने, ज्ञान वैराग्य मूर्छित भए भने, ज्ञान वैराग्य सबैको हृदयमा सकिए भने लोकको कल्याण कसरी होला? वृन्दावन भनेको हृदय, हृदयमा भक्ति महारानी बस्नुहुन्छ। भक्ति महारानी तरुणी हुनुहुन्छ, युवती हुनुहुन्छ, तर ज्ञान र वैराग्य सुतेका छन्। ती ज्ञान र वैराग्यलाई जगाउने। मलाई लोकको चिन्ता हो, मलाई आफ्नो चिन्ता होइन। तब सनकादि मुनिन्द्रहरूले भन्नुभयो चिन्ता नगर्नुहोस्, यसको इलाज हामी गर्छौँ। यसको लागि के गर्नुपर्छ? श्रीमद भागवत सप्ताह वाचनम कुरु। श्रीमद भागवत सप्ताह वाचन गर्नुपर्छ ज्ञान र वैराग्यलाई जगाउनको लागि। अब कहाँ गर्ने, कसले गर्ने? सनकादि मुनिन्द्र भन्नुहुन्छ हामी कथा सुनाउँछौँ चारै भाइ मिलेर, हजुरले भक्ति महारानी र ज्ञान वैराग्यलाई वृन्दावनबाट हरिद्वार झिकाउनुहोस्, हामी हरिद्वार आउँछौँ बद्रीनाथबाट। हरिद्वारको गङ्गाजीको तटमा भागवतको आयोजना गर्नेछौँ। हाम्रो बीचमा सायद हिजो हामीले तुलादानको घोषणा गरेका थियौँ। तुलादान गर्नुहुने माताजीलाई प्रथम तुलादान दात्री माताजीलाई साथमा लिएर उहाँका छोराछोरीहरू, उहाँका परिवारजनहरू आउनुभएको छ। जोरदार ताली बजाएर हामी सबैले हार्दिक उहाँ अभिनन्दन गरौँ। यो सौभाग्य प्राप्त गर्नुभएको छ। आमालाई कस्तो लागिराखेको छ? आज स्वर्ग गए जस्तो लागिराखेको छ। आमालाई आज वैकुण्ठ गए जस्तो लागिराखेको छ। उहाँका छोरा बुहारीहरूलाई पनि साह्रै साह्रै खुसी लागेको छ आज आमाको तुलादान गर्न पाउँदा। उहाँको सम्मान कार्यक्रम हामीले पछि गर्नेछौँ। आमालाई बसालिदिनु हुनेछ। धेरै हुनुहुन्छ भक्तहरू, बाहिर उभिनुभएका सबै भित्र आउनुहोस्। भित्र यो बस्नको लागि बनाइएको हो हजुरहरूकै लागि। आउनुहोस्, एउटा भजनमा हामी उहाँहरूलाई नचाउनेछौँ। उहाँ सबै चौधरी परिवार जसले तुलादान गर्नु आमालाई लिएर यहाँ आउनुहुनेछ। तल्लो मञ्चमा सबैजना आउनुहुनेछ।
अरू पनि आउनु न माथि, हाम्रो दान चाचालाई लिन जानुभएको पनि माथि आउनु।
जय हो।
करते हो तुम कन्हैया